स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। बंसी विभूषितकरा नवनीरदाभा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा अरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरे प्रिये। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। भक्तवत्सल भगवान को, राधा गोविंद भगवान को, श्री सीता रामचंद्र भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री उमा महेश्वर भगवान को, देवघाट धाम को, देवघाट महामहोत्सव को, माता पिता सेवाश्रम को, यज्ञ पुरुष भगवान को जय जय श्री राम, जय जय श्री राम, जय जय श्री राम, जय जय श्री सीता राम, जय जय श्रीमन नारायण। सबैले भनौँ, दुःख हर
दुःख हर,
दारिद्र्य हर,
दारिद्र्य हर,
रोग हर,
रोग हर,
संकट हर,
संकट हर,
हर हर अव्यक्त सच्चिदानन्द हामी सबैका आराध्य भगवान श्री गण्डकी नन्दन युगल सरकारलाई कोटिशः नमन वन्दन छ। यज्ञ पुरुष भगवानलाई नमन छ, भागवत भगवानलाई नमन छ। भागवत व्यासमा रहेर हामी सबैका हृदयमा कृष्ण प्रेमको भाव अङ्कुरित गराइदिनु हुने लालित्य शब्दावलीहरूद्वारा राधा कृष्णको युगल प्रेममा निमग्न गराइदिनु हुने हामी सबै नेपालीकी छोरी देवी प्रतिभाजीलाई धेरै धेरै सम्मान छ, धेरै माया छ। बिदाईको क्षण छ। एउटी छोरी आज आउनुभयो, अर्की छोरी आज जाँदै हुनुहुन्छ। साँच्चै भन्यो भने उहाँहरूलाई हामीले जति सम्मान गरे पनि त्यो सम्मान कम छ। नेपाल मात्र नभएर सारा विश्वभरि सनातन र नेपाली भूमिको गौरवमय गाथा गाउँदै हामी नेपालीहरूको महिमालाई बढाउने काम पूज्य देवी प्रतिभाजीले गर्नुभएको छ। तालीसहित सम्मान गर्नु। धेरै व्यासलाई म चिन्दछु, म त अलि पुरानो मान्छे हो, त्यही भएर मैले छोरी भनेको छु प्रतिभाजीलाई। कथा वाचन गर्न थालेको पनि 21 वर्ष भएछ। मैले धेरै कथा व्यासहरू मेरा मित्र हुनुहुन्छ जो भारतमा अहिले प्रसिद्ध हुनुहुन्छ, प्रायः हाम्रा सहपाठी हुनुहुन्छ। कतिपय नेपाली व्यासहरूले भारतमा गएर केही नाम कीर्ति कमाएपछि अरे हम तो ब्रजवासी हैं भन्न थाल्छ। सत्य घटना भन्दैछु मैले, कसैको आलोचना गर्न खोजेको त होइन, तर पनि जे घटनाक्रम छ त्यो मैले बताउन खोजेको छु। किनभने नेपाली भन्ने बित्तिकै अरे नेपाल से आया है भन्ने जस्तो व्यवहार हुने पनि चलन छ। हजारौं नेपाली व्यासहरू भारतमा हुनुहुन्छ, नेपाली बोल्न पनि आउँदाखेरि पनि नबोल्ने क्या। अब देवीजीले बिचरा नेपाली आउँदैन उहाँलाई, बल्ल बल्ल बोल्नु भएको छ, बेला बेलामा हिन्दी मिसिएको छ, हिन्दी मिसिए तापनि मिठो त मिठो भएको छ, तर उहाँले म हिन्दीमै कथा गर्छु त भन्नुभएको छैन नि। म धेरै पटक उहाँको फेसबुक पेजमा, युट्युबमा, लाइभमा देखेको छु। भारतमा रहँदाखेरि पनि अरे भाइ हम नेपाली हैं, हम नेपाल से हैं, गर्व से कहते हैं हम नेपाली हैं भन्ने उहाँ देवीजी हो। त्यसै पनि हृदय पुलकित भएर आउँछ, गदगद भएर आउँछ। संसारभरि चिनिने भनेको आफ्नो योग्यताले हो। म भारतीय हुँ, म ब्रजवासी हुँ भन्दैमा योग्य भइने, विश्वस्तरीय व्याख्याता भइने होइन। योग्यता र विद्वताको संसारभरि कदर हुने गर्दछ। नेपाली चेली हुँ म भनेर पनि संसारभरि डङ्का बजाउनु भएको छ, सनातनको शङ्खनाद गर्नुभएको छ पूज्य देवीजीले। उहाँलाई जति सम्मान गरे पनि कमी नै छ। यति ठुलो यज्ञ देवघाट महामहोत्सवलाई संयोजकत्व गरेर हाँक्नुहुने यो समाजका अत्यन्त प्रतिष्ठित व्यक्तित्व, जसले साँच्चै यो राष्ट्रलाई ठुलो योगदान पुर्याउनु भएको छ, डाक्टर केशव भुर्तेलज्यू, उहाँलाई जोरदार तालीसहित सम्मान गरौँ। पूज्य देवीजीको हातबाट उहाँलाई मालासहित सम्मान, किनभने भोलिबाट हामी पाउँदैनौँ देवीजीको सामिप्यता, त्यस कारणले गर्दाखेरि डाक्टर साहब जानुहोस् त, तालीसहित सम्मान गरौँ। डाक्टर भुर्तेल भनेर देशभरि चिनिनुहुन्छ उहाँ। मेरो आमाको उपचार गर्ने क्रममा मेडिसिटीमा ब्रेन ह्यामरेज भएर अपरेसन गर्दाखेरि त्यहाँ प्रमुख अपरेसन गर्ने व्यक्ति जुन डाक्टर थिए, उनी डाक्टर पनि उहाँकै साथी रहेछन्, सहपाठी। यति सजिलो भयो, देशभरि नै त्यो उहाँको परिचय छ। मातापिता सेवा आश्रम देवघाट दिव्यधाम निर्माणको लागि निर्माण समितिका अध्यक्षको रूपमा रहनुहुने हाम्रो खडानन्द गौतमजी, जसलाई श्याम दाजु भनेर चिन्छौँ, उहाँलाई पनि सम्मान छ। देवीजीको हातबाट एकपटक मालासहित सम्मान गर्छौँ, तालीसहित सम्मान गरौँ। यसै गरिकन हाम्रो यज्ञ सम्पादन समितिको अहिले मूल समितिको सदस्य रहनुभएका 9-10 वर्ष 10-11 वर्ष पहिले टाढीमा पुराण हुँदै गर्दाखेरि महासचिव भएर यज्ञ हाँक्नुहुने अत्यन्त मिलनसार व्यक्ति, हामीलाई अत्यन्तै माया गर्नुहुने रूपन राज घिमिरेजीलाई पनि बहुत बहुत सम्मान छ। तालीसहित सम्मान गरौँ। देवीजीको हातबाट सम्मान ग्रहण गर्नुहुनेछ। यसै गरिकन मञ्चमा हाम्रो माथिको जुन आश्रम छ, आश्रम प्रारम्भदेखि नै सम्हाल्नुभएका हाम्रा चालिसे गुरुलाई सम्मान सहित तालीसहित सम्मान गरौँ। पछाडि हुनुहुन्छ, सम्मान गरौँ। र आज अमेरिकाबाट हाम्रो यजमान परिवार आउनुभएको छ। अमेरिकामा ठुलो व्यवसाय छ उहाँको, ग्यास भन्छन्, यहाँ चाहिँ हामीले पेट्रोल पम्प भन्छ जस्तै उहाँ चाहिँ ग्यास सेन्टर भन्छ भन्ने पेट्रोल पम्प हो, तर त्यहाँ पेट्रोल कम हुन्छ, अरू धेरै हुन्छ, होटलदेखि लिएर पसलदेखि लिएर सबै कुरा हुने गर्दछ। त्यसको व्यवसाय उहाँले गर्ने गर्नुहुन्छ। नाम हो बलबहादुर थापा, तर वैष्णव भएर उहाँको नाम वासुदेव शरण थापाजी। उहाँलाई तालीसहित सम्मान गरौँ। उहाँको पिताजी पनि आउनुभएको छ, हाम्रो यजमान पऱ्यो, उठ्नुहोस् त एकपटक। पिताजी पनि आउनुभएको छ। कृष्ण शरण बुवालाई पनि तालीसहित सम्मान। उहाँको झापा हो। गत वर्ष मैले पुराण वाचन गरेको थिएँ, गत वर्ष एक वर्ष पनि भएको छैन। उहाँको निवासमा विशाल यज्ञ भएको थियो। उहाँको परिवारले अमेरिका अस्ट्रेलियाबाट आउनुभएको थियो। र अब अमेरिकामा चैत्रमा म जाँदैछु। उहाँको अध्यक्षतामा अन्तर्राष्ट्रिय निम्बार्क आध्यात्मिक परिषदको उहाँ अध्यक्ष भइबक्सन्छ। राधाकृष्ण मन्दिर निर्माण गर्नुभएको छ ओहायो सहरमा अमेरिकामा, त्यहाँ म पुग्दैछु चैत्रमा। तालीसहित सम्मान गरौँ। अब हाम्रो उद्घोषकजीले खेमराजजीले भनिहाल्नुभयो एउटा कोठा भनेर, मैले त एउटा बिल्डिङ भन्न खोजिरहेको थिएँ, हजुर थोरै भन्नुभयो। उहाँले 15-20वटा कोठा बनाउनु कुनै गाह्रो छैन, उहाँको सर्कलबाटै भन्छ कि यद्यपि ठिकै छ, एउटा उहाँको कोठा भयो, त्यस्तै अरू 19 जना चाहिँ उहाँले खोज्नुहुन्छ। तालीसहित सम्मान गरौँ। हाम्रो यजमान परिवार हो। अब बुवालाई त त्यहाँ जान सायद नमिल्ला, तर वासुदेवजी जान मिल्छ होला। देवीजीको हातबाट सम्मान ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र देवीजीलाई पनि एकपटक हामीले हाम्रो व्यवस्थापनमा यद्यपि धेरै ठाउँबाट निम्तो छ है देवीजीलाई, अमेरिकाबाट, क्यानाडाबाट। क्यानाडामा त मैले आफै कथा गरेर बनेको मन्दिर पशुपतिनाथ मन्दिर टोरन्टोमा देवीसँग कुरा गर्न पाएको पनि छैन मैले। भोलि पर्सिको दिनमा यो कार्यक्रम सकिएपछि म सम्पर्क गर्नेछु, सायद उहाँहरूले हेर्दै पनि हुनुहुन्छ मलाई। टोरन्टो सिटीमा कथा गर्नको लागि देवीजीको टाइम लिइदिनु पऱ्यो भनेर मलाई भने हुनुहुन्छ र हामी समन्वय गर्नेछौँ। मैले छोरी भनिसकेको छु, छोरीलाई कहाँ कहाँ पुऱ्याउनुपर्छ। झापामा कुरा आएको छ, मेरो आश्रम रूपन्देहीको आश्रममा कुरा भएको छ, ठाउँ ठाउँमा अब उहाँको समय अनुसार अनुकूल मिलाएर जहाँ जहाँ पुऱ्याउन सक्छु बाउको नाताले छोरीलाई कुन ठाउँमा लान योग्य हुन्छ, कुन ठाउँमा अयोग्य हुन्छ, त्यो त मैले विचार पनि गर्नुपर्छ होइन। तालीसहित सम्मान गरौँ। अमेरिकामा पनि पक्कै पनि हामीले योजना गराइरहेका छौँ। संसारभरि नेपाली चेलीको कथा वाचन हुनुपर्छ। यति मिठो स्वर, संस्कृतका श्लोकहरू त्यति शुद्ध, बहुतै राम्रो, गजब छ। र आज हाम्रो पण्डालमा देखिरहेको छु, हाम्रो दिल्ली विक्रम बस्नेत बुवा पछाडि हुनुहुन्छ। यो पण्डाल ठुलो भएर नि मान्छे पनि चिन्न गाह्रो छ। दिल्ली विक्रम बुवा, चाँदनी आमा मञ्चमा आइदिनुहोस् त, बिन्दु माता, जननीजी सबै मञ्चमा आइदिनुहोस्, तालीसहित सम्मान गरौँ। उहाँहरूले
लाख बराबरको कोठा बनाउने सङ्कल्प गर्नुभएको छ। भगवानको सशत कृपा प्राप्त होस्। योभन्दा ठुलो क्षण, योभन्दा ठुलो घडी। र अब महाराज श्री दिनमै कम्तीमा पनि 5 देखि 10वटा कोठा सङ्कल्प हुँदैछ भोलिका दिनदेखि। यहाँले लिएका सङ्कल्पमा 365मा खेमराजजी 600 700 कोठा बनाउनु पर्यो भने आवाज तपाईँले घन्काउने दिन यहीँ आउँदैछ। 20 रोपनी जग्गामा फेरि 20 रोपनी थप्नु पर्यो भने दिन पनि यहीँ आउँदैछ। त्यो बाणी आज म बोल्दैछु, एकपल्ट जोरदार ताली सम्मानको आग्रह गर्दछु। र सँगसँगै पूज्य विशाल ऐतिहासिक देवघाट।
शिवलिङ्ग पनि स्थापना गर्नुभएको छ। पारे पनि त 365 कोठा बन्दैछ नि, एउटा कोठा हामी बनाउँछौँ भनेर आज मात्रै उहाँहरूले त्यो समर्पण गर्नुभएको छ, जलदान पनि गर्नुभएको छ। यी सबै सम्मानपत्र हाम्रो यहाँ बिचमा रहेका छन्। त्यो सम्मानपत्र हामी सम्मान क्रमशः गर्नेछौँ। एकैछिनको लागि चाहिँ मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। डाक्टर साहब पनि बस्नुहोला। र देशभरिबाट हाम्रो आज पोखराबाट सीता पराजुली माताजी हुनुहुन्छ यतै कि जानुभयो? सीता पराजुलीजी हुनुहुन्छ भने मञ्चमा कृपया आउनुहोला। पोखरा बिरौटाबाट, पोखरा सबै सम्हाल्ने उहाँले नै हो। उहाँको निवासमै हाम्रो कार्यालय छ भन्दा पनि हुन्छ। उहाँले आफ्नो घर मेन चोकमै, बिरौटा चोकमा घर छ, त्यो घर नै हाम्रो विश्वजागरण महाअभियान ट्रस्टको सेवार्थ लगाउनु भएको छ। उहाँको नाममा जोरदार ताली सम्मान गरौँ। आज जान्छु भोलि फेरि भक्त लिएर आउँछु भन्दै हुनुहुन्थ्यो उहाँले, गइसक्नु भएको छ भने पनि सम्मान छ। यसरी देशभरि नै भक्तहरूले लाखौँको सङ्ख्यामा हाम्रो प्रकल्पमा सहयोग गर्नुभएको छ, हाम्रो अभियानमा सङ्कल्पित हुनुभएको छ। यसै गरिकन हाम्रो रेणुका प्रधान दिज्यू मेरो पछाडि बस्नु भएको छ। उहाँले सम्मान त लिन मिल्ने हो कि नमिल्ने हो? मिल्छ कि मिल्दैन? मिल्छ? हुँदैन? सम्मान छ। नारायणघाटका थुप्रै व्यवसायीहरूलाई उहाँले ल्याउँदै हुनुहुन्छ। उहाँको मेन चोकमै, नारायणघाट चोक उहाँकै हो, सबै वरपर चोक सबै उहाँकै हो भन्दा नि हुन्छ। नारायणघाटको त्यो पुल चोक नजिकै महाराजजी मेरो सबै हजुरकै त हो नि भन्नुहुन्छ उहाँले। उहाँ त नि बहुत माया गर्नुभएको छ, तालीसहित सम्मान। र हाम्रो विश्व जागरण महाअभियान ट्रस्टका सल्लाहकार, यो माथि जुन आश्रम बनेको छ जहाँ हामी बसेका छौँ, भोजन पनि बनेको वितरण भइरहेको छ, अन्नक्षेत्र छ। उक्त आश्रममा एक्लै शरीर प्रत्येक दिन आएर निर्माण गरेर यो समाजको लागि समर्पण गर्नुभएको छ। खगराज आचार्यजी यता हुनुहुन्छ, म देखिरहेको छैन, हुनुहुन्छ? ए कृपया आइदिनु होला। उहाँको नाममा जोरदार ताली सम्मान गरौँ। उहाँको योगदान साँच्चै भन्ने हो भने हामीसँग संस्थामा ट्रस्टमा आर्थिक अभाव हुँदाखेरि उहाँले काम गर्नुभयो। अहिले पनि त्यो अभाव छैन। प्रारम्भिक समय।
ॐ यज्ञेन यज्ञमयजन्त देवास्थानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। मनोवाक्यैर्नादिकाल प्रवृत्तानन्ताकरणकृत्याकरणकृत्याकरण भगवत्चार भागवतोपचारान् शय्यापचारान् रूपनानाविधानन्तोपचारान् आरब्धकार्यान् अनारब्धकार्यान् कृतान् करिष्यमाणांश्च सर्वान् अशेषतः क्षमस्व। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय श्री गोविन्दाय नमो नमः। बोल भक्त वत्सल भगवान को, भागवत भगवान को, देवघाटधामको, हरिहर क्षेत्रको, देवघाट महामहोत्सवको, सद्गुरुदेव भगवानको, व्यासजी महाराजको, आजको आनन्दको, सत्य सनातन वैदिक धर्मको। नमः पार्वती पतये। हर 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 महादेव शम्भो।
धेरै धेरै धन्यवाद आचार्यजी।